Happy birthday to Kumar Kattel, happy birthday to you.
त्यो क्यालकुलेटर वास्तवमा बिग्रेको क्यालकुलेटर परेछ के।
खास त्यो क्यालकुलेटर फेरि बलराम कटुवाल बलेर कक्रोचको हो नि त।
म एउटा
फर्स्ट अफ अल त हाम्रो दादालाई एकदमै happy birthday भन्न चाहन्छु।
Thank you so much.
र आज उहाँको जन्मदिन विशेषमा चाहिँ यति राम्रो मन्जुरी गीत आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि।
Happy birthday to you. अँगालो मार्नै पर्छ, किनकि अघि आएकै थिइनँ।
Thank you so much. अहिले उहाँको तिम्रो मन बदलिएछ, साह्रै राम्रो रेस्पोन्स पाइरहेको छ, साह्रै राम्रो गइरहेको छ। धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु, चाँडैभन्दा चाँडो करोड क्लबमा देख्न पाऊँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
मेरो मित्र र समाजसेवी, एकदमै ठुलो मन भएको मान्छे कुमार कट्टेल जिग्री, मेरो एकदमै आदरणीय साथी मित्र, आदरणीय व्यक्तित्वलाई ह्याप्पी बर्थडे टु you. अँगालो मार्नै पर्छ, किनकि अघि आएकै थिइनँ।
Thank you so much.
म फेरि फर्किएँ, क्यामेरा यतै तेर्छौँ होइन। र लगभग कुमारजीको बर्थडे धेरैवटा बर्थडे मनाइयो, लगभग 8-9 वर्ष भयो सँगै बर्थडे मनाइयो, 8वटा केक काटिसक्यो।
भने 8वटा केक काटिसक्नु भयो।
भनेको उहाँ अलिकति बुढो पनि भइसक्नुभयो भन्नु खोजेको। र
सँगै आएको पनि
होइन, म उहाँभन्दा अलिकति 4-5 वर्ष कान्छै छु। र
ठिक छ, मेरो पनि अहिले बोल्ने पालो आउँछ।
खुसीको कुरा के छ भन्दा तपाईँको स्क्रिप्ट राइटर मात्रै नभई, कलाकार मात्रै नभई, डिरेक्टर मात्रै नभई केही भएन भनेर लास्टमा सिङ्गिङतिर पनि जानुभयो उहाँ। खुसीको कुरा हो यो र उहाँको एउटा क्षमता हो यो। एकदमै मिठो भोइस भएको मान्छे हो कुमार कट्टेल जिग्री। म किनकि हामीले सुनेका छौँ उहाँले गाएको गीत गानाहरू, एकदम मिठो भोइस छ। र यो मन्जुरी गाना हाम्रो भीम बिसी लेखक तथा सङ्गीतकार उहाँको होइन, हाम्रो एकदमै नजिकको चिनाजान छ। हामी मामा भान्जा भन्छौँ एकअर्कालाई।
यहाँ मामा भान्जाको घानी छ यहाँ।
राजेन्द्र दाई हाम्रो सखी गोनीको एडिटर।
बजारमा मामा भान्जाको सर्टेज भयो भने हामीबाट लैजान्छ।
अब त्यस्तै गरी अब व्यापार त गर्दै हुनुहुन्छ, सँगसँगै कलाकारिता। अब हुँदा हुँदा प्रड्युसरमा पनि छिर्नुभयो होइन।
मैले मात्रै गरेँ भनेको उहाँले पनि गर्नुभयो।
होइन, उहाँलाई फेरि मेरो च्यानलमा तान्नुपर्ने भयो नि त। र कुमारजी सिङ्गर, अब अहिले त हास्य कलाकार भन्न पनि अब कस्तो अप्ठ्यारो हुने भयो, अब सिङ्गरको उपाधि पाइसक्नुभयो। र यो गानाको डिरेक्टर हाम्रो Deepak sir, Arjun sir cameraman, मेरो फेभरेट मान्छे, हामी एकदमै नजिकको मान्छे छौँ। कमल दाई मेरो आदरणीय, एकदमै आदरणीय दाई। म आज जे छु लगभग दाईको ठुलो हात छ। म यहाँसम्म पुग्नुमा चाहिँ दाईको ठुलो हात छ। मलाई भनौँ न,
दाइको हात देखाउनु।
त्यस्तै गरी गोकुल दाई हाम्रो सखी गोनीको क्यामराम्यान, एकदमै आदरणीय दाई गोपाल दाई। फेरि गोपाल र गोकुल सँगै बस्नुभएछ, कन्फ्युज भयो कि म। गोपाल दाई, सन्देश मेरो एकदम मिल्ने साथी, तेन्जुजी मेकअप ड्रेस एकदमै स्टाइलिस, एकदमै राम्रो काम गर्ने साथी हुनुहुन्छ तेन्जुजी तथा सबै पत्रकार मित्रहरू। आज हामी जिग्रीको बर्थडेमा welcome मेरो तर्फबाट तपाईँहरूलाई welcome. उहाँले त गरिसक्नुभयो, त्यही यो हाम्रो चिज हो, त्यही भएर मैले पनि तपाईँहरूलाई welcome गर्न चाहेँ। Thank you so much. जन्मदिनको विशेष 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 शुभकामना सागर लम्सालको तर्फबाट। यो मन्जुरी गाना एकदमै राम्रो जाओस्, एकदमै राम्रो यो गाना के अरे मैले बुझेँ,
एवं लम्साल परिवारको तर्फबाट, एवं लम्साल परिवारको तर्फबाट।
एकदम एकदम। यो गानाले मैले भर्खर पनि हेरेँ, राम्रो भ्यू गइरहेको छ, यसले करोडौँ भ्यू पाओस्। सँगसँगै मेरो पनि तिम्रो मन बदलिएछ, अस्ति भर्खर आएको, मेरो पनि प्रमोसन गरिहालौँ होइन, बेला बेला पाएको बेलामा। र thank you so much. र Kumarji, happy birthday to you and love you.
Thank you sir. हस्, धन्यवाद मेरा एकदमै प्रिय भान्जा प्रभात लामा, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सञ्चार क्षेत्रबाट मिडियाबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि क्रमैसँग जान चाहन्छु एकदमै आदरणीय दाई, हाम्रो टिमको अभिभावक र सधैँ गाइडलाइन गर्ने, एकदमै सल्लाह सुझाव दिनुहुने, हरेक क्षेत्रमा अगाडि बढ्दाखेरि मलाई गाइडलाइन गर्नुहुने मेरो प्रिय मामा कमलमणि नेपाल दाई सम्मान नमस्ते व्यक्त गर्न चाहन्छु। दीपक सर, जो मेरो आदरणीय दाई धुर्मुस दाईसँगको स्ट्रगल र उहाँसँगको चाहिँ सहकार्य गरेर यो क्षेत्रमा आउनुभएको व्यक्तित्व, जोसँग म टेलिसिरियलमा, कलाकारितामा सँगसँगै म्युजिक भिडियोमा पनि सहकार्य गर्ने सौभाग्य पाएँ, उहाँलाई पनि एकदमै सम्मान नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय सीता भाउजू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। रश्मि पाण्डे जो मेरो आमा हुनुहुन्छ सखीगोनीमा, बाहिरबाट पनि उत्तिकै माया गर्नुहुन्छ, उत्तिकै मलाई सल्लाह सुझाव अथवा मलाई अगाडि बढ्नका लागि प्रोत्साहन गर्नुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भीमा दिदी मैना जो पछिल्लो समयमा आउनुभएको थियो, तर कति पनि फिल हुँदैन कि उहाँ हामीसँग धेरै अगाडिदेखि काम गरिरहनु भएको छ भन्ने हिसाबले टिममा हामी काम गरिरहेको छौँ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्रिय भान्जा जसले मलाई विभिन्न कालखण्डमा, विभिन्न बेलामा, विभिन्न मलाई समस्या भएको बेलामा अथवा तनाव भएको बेलामा, पीडा भएको बेलामा पनि मलाई धेरै ऊर्जा दिनुहुन्छ। सायदै उहाँको ऊर्जाले र उहाँको सपोर्टले नै पनि यो गीत आएको छ, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। राजेन्द्र सर जो एडिटर हुनुहुन्छ, सखीगोनीबाट हामीलाई दर्शक महानुभावसँग पुर्याइदिनका लागि उहाँले कैँची चलाउनुहुन्छ अनि सखीगोनी हेर्न पाउनुहुन्छ, राजेन्द्र सरलाई पनि सम्मान। अर्जुन तिवारी दाई हुनुहुन्छ, जोसँग पहिलोचोटि म्युजिक भिडियोमा काम गर्ने मौका पाएँ, धेरै नाम सुनेको, धेरै चाहिँ काम गर्ने इच्छा पनि भएको र उहाँ जस्तो एउटा यो म्युजिक भिडियोको क्षेत्रमा अथवा चाहिँ सिनेमेटोग्राफीको क्षेत्रमा अब्बल व्यक्तिसँग मैले स्क्रिन काम गर्न पाएँ, मेरो सौभाग्य दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सन्देश भाइ, उहाँसँग पनि कलाकारिताको स्ट्रगलमा मेरी बासेदेखिका ती पलहरू सम्झिन्छु होइन, आज सँगै छु, चिफ एडी भएर काम गर्नुभएको छ यो म्युजिक भिडियोमा, मेरो लागि सौभाग्य खुसी पनि लागेको छ, सँगै सहयात्रा गर्न पाइएको छ। तेन्जु उहाँसँग पनि नाम सुनिन्थ्यो, बाहिरबाट हेर्थेँ, उहाँहरूको कामको प्रशंसा गरिरहेको हुन्थेँ, तर काम गर्ने मौका अथवा अवसर जुरिरहेको थिएन, काम गर्ने मौका पाइयो। एकदम सहज पारिवारिक वातावरणमा एकदमै सहज तरिकाले मलाई कति पनि अप्ठ्यारो महसुस हुन नदिकन काम गर्ने वातावरण बनाइदिनु भयो, सम्मान व्यक्त गर्न चाहन्छु। सागर लम्साल बले, जसको बारेमा मैले धेरै भन्नै परेन, अघि उहाँले धेरै पनि भनिसक्नु भएको छ। मेरो एकदमै नजिकको प्रिय साथी, जसले मलाई नजिकबाट चिनेको छ, बुझेको छ र धेरै दुःख सुखका कुरा पीडा भयो भने सेयर गर्न सक्छु, सेयर पनि मलाई गर्नुहुन्छ। कलाकारितामा अत्यन्तै ट्यालेन्ट, उहाँको अभिनयको त म आफै पनि फ्यान हो। म्युजिक भिडियोमा गएर पनि हाम्रो टिमबाट उहाँले हामी पनि म्युजिक भिडियोमा काम गर्न सक्छौँ र हामी पनि राम्रो मोडल हो है भन्ने कुरालाई उहाँले पुष्टि गरिदिनु भयो, साह्रै गर्व लाग्छ। उहाँ यो मानेमा म्युजिक भिडियोमा र कलाकारितामा मभन्दा अग्रज हुनुहुन्छ, उहाँको कलाप्रति सधैँ सम्मान छ। अहिले उहाँको तिम्रो मन बदलिएछ साह्रै राम्रो रेस्पोन्स पाइरहेको छ, साह्रै राम्रो गइरहेको छ। धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु, चाँडैभन्दा चाँडो करोड क्लबमा देख्न पाऊँ। आगामी दिनमा म्युजिक भिडियो फिल्ममा, टेलिचलचित्रमा, विभिन्न प्रोजेक्टमा मेरो साथीले फाँडिरहेको छ भनेर मैले गर्व गर्न पाइराखौँ, सधैँ मेरो शुभेच्छा छ। गोकुल दाई जसले कता हो गोकुल, कहिले पनि ऐया आथा दुखो गाह्रो भयो साह्रो भयो पोलो निन्द्रा लाग्यो मलाई गाह्रो भयो नभनिकन यसरी उहाँले सखीगोनीलाई खिचिदिनुहुन्छ, खिच्नु भएको छ। मसँग शब्द नै छैन। दाईको ऊर्जाले बल्ल हामी क्यामेरा पछाडि उभिएर काम गरिरहेका हुन्छौँ, दाईलाई हेरौँ ऊर्जा आउँछ। यो उमेरमा यो एजमा पनि त्यत्तिकै ऊर्जावान भएर
दाइ भर्खरको हुनुहुन्छ, बुढो भएको हिसाबले।
होइन, ठिक छ, 55 पुग्नलाई कति वर्ष बाँकी छ दाइ? दाईप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र अब भीम विशी भान्जा, जोसँग केही शब्दहरू फुरेको थियो, मलाई एउटा लय पनि आएको थियो, भान्जासँग भेटघाट भएर भान्जा यसलाई केही गीत बनाउन सकिन्छ त, केही तपाईँले मलाई गायक बनाउन सक्नुहुन्छ त, होइन, केही गर्न सकिन्छ त भन्ने हिसाबले कुरा गर्दाखेरि म काम गर्छु भन्नुभयो, बनाएर लिएर आउनुभयो, असाध्यै मिठो, मलाई सुन्दै मन पऱ्यो। पछि उहाँले शब्द अझ भर्नुभयो, सङ्गीत भर्नुभयो, मलाई यति निखारपन ल्याउनु भयो कि मलाई पत्याइदिनु भयो भनौँ न। उहाँले उहाँको सङ्गीत, उहाँको काम, उहाँको मेहनतमा मैले त्यो चिजलाई जस्टिफाई गर्न सकेको थिइनँ अथवा म सक्दिनँ भने पनि भन्नु है भान्जा भनेको थिएँ, किनभने जबरजस्ती गीत गाउने कुरो पनि हुँदैन। तर उहाँले मलाई विश्वास गरेर तपाईँ सक्नुहुन्छ मामा, तपाईँले गाउनुपर्छ भनेर मलाई जुन विश्वास गरिदिनु भयो र आज मैले गीत गाउन सकेँ, सम्पूर्ण श्रेय आज मलाई एउटा गायकको परिचय होला अथवा एउटा गीत बजारमा आएको छ, त्यो यहाँहरू समक्ष आउनका लागि सबैभन्दा ठुलो हात छ भने उहाँको नै छ र उहाँलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सङ्गीत सिक्दै, सङ्गीत बुझ्दै, अझ निखारपन ल्याउँदै, अझ चाहिँ मलाई गाइड गर्दै आगामी साङ्गीतिक यात्रामा पनि मलाई सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। र मैले यहाँ बस्दाखेरि मिस गरिरहेको छु रक्षा श्रेष्ठ, जसलाई एकदमै धेरै मिस गरिरहेको छु। धेरै समयको ग्यापपछि उसले मेरो लागि भिडियो खेलिदियो। आमा बनेपछि, बच्चा बनेपछि ऊ आफैलाई पनि गाह्रो भइरहेको थियो। सानो छोरी हुँदा पनि मैले धेरै ग्याप भएको छ। रक्षा र जिग्रीको जोडीलाई म्युजिक भिडियोमा पनि हेर्न चाहनुहुन्छ, सिरियलमा पनि ग्याप भएको छ। र मलाई धेरै अफर पनि आउँथ्यो, रक्षा र जिग्रीलाई लिएर म्युजिक भिडियो बनाउने भनेर धेरै अफरहरू आएका थिए। मेरै कारणले काम गर्न पाइएन। रक्षाले त धेरैचोटि भनेको पनि थियो। मलाई यस्तो फिल भयो कि मैले गाएको गीत मैले भिडियोमा काम गर्नुपर्छ भने रक्षालाई लिएरै गर्नुपर्छ भन्ने मलाई महसुस भयो। मैले प्रस्ताव गरेँ। रक्षाको श्रीमान मिङमा गुरुङ, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले यस्तो सहजीकरण गरिदिनु भयो कि उहाँले हुन्न भनेको थियो भने पनि सायद आज रक्षा र जिग्रीलाई भिडियोमा देख्नु पाउनुहुन्न थियो होला। तर उहाँले नै भइहाल्छ नि, किन नहुने भनेर यस्तो वातावरण बनाइदिनु भयो कि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस्तो समयमा पनि रक्षाले मसँग काम गरेर एउटा सहयात्रालाई फेरि पनि साथ दिएको छ। उसलाई म धेरैभन्दा धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु, सरी पनि भन्न चाहन्छु, दुःख पनि दिएँ होला होइन। अब बाँकी यो गीतलाई यहाँ यसरी ल्याउनका लागि म्युजिक भिडियोमा रहेर काम गर्नुहुने सम्पूर्ण, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, जो मभन्दा सिनियर हुनुहुन्छ, जो कामले पनि धेरै अनुभवी पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, सबैलाई नाम छुटेछ भने पनि सरी भन्न चाहन्छु। जो जसले मसँग म्युजिक भिडियोमा अथवा यो टिममा रहेर काम गर्नुभयो सबैलाई सम्झिन चाहन्छु। अडियो बन्ने क्रममा पनि एरेन्जका लागि, मिक्सिङका लागि, रेकर्डिङको लागि सम्पूर्ण काम गर्नुपर्ने, इन्स्ट्रुमेन्टका लागि काम गर्नुहुने सम्पूर्णलाई पनि सम्झन चाहन्छु। र यो पलमा अलिकति मन भारी भएर पनि एकदमै गह्रौँगो भएर मिस गरिरहेको छु मेरो सहकर्मी मित्र अर्जुन घिमिरे पाँडे, जो अत्यन्तै पीडामा हुनुहुन्छ। हाम्रो आमा जो चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ, होस छैन अहिलेसम्म पनि, चिन्ताजनक अवस्था छ, जीवन मरणको सङ्घर्षमा हुनुहुन्छ। त्यो पललाई नजिकबाट निहालेर आफ्नो आमालाई त्यस्तो पीडा हुँदाखेरि सँगै बसेर जुन पीडाबोध अथवा जुन छोराको कर्तव्य निर्वाह गरिरहनु भएको छ, हाम्रो सकिगोनी टिमको तर्फबाट, म साथीको तर्फबाट पनि आमालाई चाँडोभन्दा चाँडो चाहिँ निको होस्, आमाको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। धेरैले पाँडे खोइ सकिगोनीमा पाँडेलाई देख्नै पाइएको छैन, पाँडे मिस भयो, पाँडे बिना मजा आएन पनि भन्नुभएको छ। डेफिनेटली सर्वाधिक रुचाइएको पात्र र सर्वाधिक रमाइलो गराउने पात्र पाँडे यो विषम परिस्थिति अथवा यो परिस्थितिका कारणले आज उपस्थित हुन सक्नु भएको छैन। कामना गरौँ चाँडोभन्दा चाँडो फेरि पनि उहाँलाई हामी सकिगोनीमा देख्न पाउनेछौँ र फेरि पनि उहाँले आएर सकिगोनीलाई फेरि पनि डिरेक्सनदेखि लिएर सम्पूर्ण जिम्मेवारीमा फर्किनुहुनेछ। उहाँलाई पनि म साथी भएको र उहाँको सहकर्मी भएको हिसाबले म तपाईँसँगै छु है भन्न पनि चाहन्छु यहाँबाट। र बाँकी सम्पूर्ण सकिगोनीका सम्पूर्ण टिम यहाँ उपस्थित हुनुभएका नहुनुभएका प्राविधिक, कलाकार, मसँग काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म सम्झिन चाहन्छु। अब सम्बोधनै अलि धेरै भयो होला। यहाँ पनि कतै कसैको नाम, ए सुबोध गौतम, उहाँ पनि आइपुग्नु भएछ। अब उहाँको बारेमा पनि भन्नै पर्दैन। पछिल्लो समयको स्ट्यान्डअप कमेडीदेखि लिएर क्यारिकेचरको किङ हुनुहुन्छ, अत्यन्तै क्षमतावान हास्य कलाकार जसको कमेडीको म आफू पनि फ्यान छु। उहाँलाई पनि एकदमै उत्तरोत्तर प्रगतिको कामना र उहाँ जस्तो ट्यालेन्ट व्यक्तिसँग पनि सकिगोनीमा काम गर्न पाइरहेको छु, गर्वको कुरा मेरो लागि। र अब गीतको कुरा गर्दाखेरि साङ्गीतिक क्षेत्रमा यो एउटा प्रयास हो मेरो। म त्यस्तो प्रोफेसनल सिङ्गर पनि होइन, म प्रोफेसन बनाउँछु यसलाई भनेर पनि मैले गाएको होइन। मलाई एउटा सोख थियो, इच्छा थियो, रहर थियो, म गुनगुनाइरहन्थेँ, गाइरहन्थेँ। साथीभाइ सबैजनाले गीत पनि गाउनुहोस् राम्रो हुन्छ, साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढ्नुहोस् भनेर हौसला दिएपछि मैले ट्राई गरेको हो। सङ्गीतलाई यहाँसम्म ल्याउनका लागि थुप्रै धेरै आदरणीय अग्रज गायक, सङ्गीतकार, सर्जक उहाँहरूको ठुलो योगदान छ। सर्वप्रथम चाहिँ नेपाली गीत सङ्गीतलाई यहाँसम्म ल्याइ पुर्याउनु भएका सम्पूर्ण स्वर सम्राट स्वर्गीय नारायण गोपालदेखि लिएर त्यो बेलाको पुस्तादेखि लिएर आज आएर जसरी नेपाली सङ्गीतलाई तताइरहनु भएको छ, सम्पूर्णप्रति एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। म सङ्गीतलाई बिगार्न अथवा सङ्गीतलाई फोहोर बनाउन भन्दा पनि केही गर्न सक्छु कि र यहाँहरूकै माया सल्लाह सुझावले भोलिका दिनमा राम्रो गर्दै जान सक्छु कि भनेर मात्रै आएको हो। बाँकी त नेपाली सङ्गीत, नेपाली गीत सङ्गीतको म आफै एउटा फ्यान हो, आफै एउटा श्रोता हुँ। गल्ती गरिएछ कतै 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 कमी कमजोरी भएछ भने एउटा भाइ, एउटा कलाकार, एउटा चाहिँ केही गर्न खोज्ने व्यक्ति भएको सम्झेर चाहिँ मलाई यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने मलाई अपेक्षा पनि गरेको छु। र मसँगै मन्जुरी गीतमा चाहिँ फिमेल भोकलको रूपमा मलाई साथ दिनुहुने र मेरो सौभाग्य पनि हो, यति मिठो स्वर र एकदमै सम्भावना बोकेको छोटोभन्दा छोटो समयमै लाखौँ करोडौँ फ्यान कमाउन सफल मेलिना मैनाली बहिनी, जोसँग यो गीतलाई मैले सेयर गर्ने मौका पाएँ, बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँलाई म अगाडि पनि बोलाउन चाहन्छु। बाँकी त अब सबै त्यही नै हो होइन, कलाकारितामा अथवा सिरियलमा अगाडि बढिरहेको एउटा वर्षरत अथवा सिकिरहेको एउटा विद्यार्थी, कलाको विद्यार्थी, सङ्गीत मेरा लागि महासागर हो। मैले सिक्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने थुप्रै छ, धेरै नै छ। आगामी दिनमा समय व्यवस्थापन गरेर पक्कै पनि म त्यसलाई पनि अगाडि बढाउने नै छु। भोलिका दिनमा कलाकारितामा, सामाजिक क्षेत्रमा, सङ्गीतका क्षेत्रमा मलाई यहाँहरूले सल्लाह सुझाव, प्रतिक्रिया, माया दिनुहुन्छ र यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रिया अनुसार अगाडि बढ्छु पनि भन्न चाहन्छु। उपस्थित भइदिनु भयो आज जन्मदिन, बर्थडेको दिन एकदमै स्पेसल, अविस्मरणीय होइन। अब यो मेरा लागि पनि मेरो एउटा बर्थडे जुन गीतमा गीत यसरी प्रस्तुत गर्न पाएँ, योभन्दा मेरो लागि खुसीको पल केही पनि हुँदैन। यहाँहरू सबैजनालाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको उपस्थितिका लागि धन्यवाद पनि भन्न चाहन्छु। र सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर गीतलाई हेरिदिएर मलाई ऊर्जा थपिदिनुहुन्छ, मलाई हौसला प्रदान गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। नेपाली गीत सङ्गीत, नेपालीपन यति धेरै फैलियोस्, कोरोना चाहिँ ठप्प नै होस्, कतै पनि नफैलियोस्। नेपाली कला संस्कृति, नेपाली गीत सङ्गीत, हाम्रो चिज, आफ्नोपन एकदमै धेरै फैलियोस्, त्यो पनि भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ होइन, मेरा गन्ने हो भने हजारौँ शब्दहरू, दुई शब्द किन भन्ने धेरै बोलियो, यहीँ विसर्जन गर्न चाहन्छु। सबैलाई नमस्कार।
लेखक, कलाकार र निर्देशक, त्यसै गरी गायकको रूपमा आफ्नो परिचय अगाडि ल्याउनु भएको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको कामनासहित यो गीतले धेरैभन्दा धेरै चाहिँ उहाँलाई अझै माथि लैजान्छ भन्ने कामनासहितको मैले फेसबुकमा फोटो राखेर अब त्यही नै भनिसकेको छु होइन, त्यही कुरालाई फेरि किन दोहोऱ्याउने।
त्यो फेसबुक स्ट्याटसै पढेर सुनाइदिनु भयो।
फेसबुक स्ट्याटसै पढेर सुनाउने, फोन पनि गरेँ मैले उहाँलाई। अब यहाँभन्दा पहिले हाम्रो फेरि जन्मदिन अलि अगाडि पछाडि एक दुई दिन अगाडि पछाडि आउँदो रहेछ।
लिङ्क सेयर गर्नु भएको छैन नि त।
अब मेरो जन्मदिन आउँदाखेरि
तपाईँ दुई दिनको जेठ हो।
पनि उहाँकै आए जस्तो लाग्न थाल्यो। र फेरि पनि भन्न चाहन्छु happy birthday.
Thank you so much,
र म धेरै बोल्दिनँ, बोल्न अलि अप्ठ्यारो लागिरहेको छ। यहाँ सर हुनुहुन्छ तिवारी सर है,
बोल्यो भने 4-5 घन्टा बोल्छु भन्नु न।
म यता हेर्छु।
अब यहाँ अगाडि आउनुले बोल्नुपर्छ, दिपक सर हुनुहुन्छ गार्जेनको रूपमा,
र अब हामी गीत पार्टमा
बोलिसकेँ।
खालि केही छैन, म पछि।
मेलिना पछिल्लो समयमा सबैभन्दा धेरै चर्चामा रहनु भएको, आफ्नो आवाजले धेरैलाई मन्त्रमुग्ध पारिसक्नु भएको छ, धेरै फ्यान कमाइसक्नु भएको छ। अस्ति जस्तो लाग्छ उहाँसँग भेट गरेको। अनि उहाँले चाहिँ छोटो छ जिन्दगी भन्ने गीतबाट चाहिँ मैले उहाँलाई पर्सनली चिनेको। त्यो गीत असाध्यै राम्रो छ, तपाईँले सुन्नु भएको होला, उहाँकै स्वरमा थियो पहिलो गीत। र त्यसपछि पनि द भोइसबाट धेरै चर्चामा आउनुभएको र पछिसम्म धेरै माया गरिसक्नु भएको छ, धेरै फ्यान कमाइसक्नु भएको छ। कृपया प्लिज आजको यो गीतको बारेमा अलिकति बताइदिनुहोस् अनि शुभकामना शुभेच्छा राखिदिनुहोस्।
पछिल्लो समय चाहिँ मन्जुरीबाट चर्चामा हुनुहुन्छ।
मन्जुरीमा त असाध्यै राम्रो छ।
हजुर, कस्तो स्टेजमा आउँदा धेरै ढुकढुक भयो दाजु। फर्स्ट अफ अल त हाम्रो दादालाई एकदमै happy birthday भन्न चाहन्छु।
thank you so much.
र आज उहाँको जन्मदिन विशेषमा चाहिँ यति राम्रो मन्जुरी गीत आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो गीत गाउनको लागि चाहिँ मलाई सम्झिनु भीमसी दाई अनि हजुरहरू सम्पूर्ण टिमलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। र हाम्रो यो मन्जुरी गीतलाई एकदमै मन पराइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म फेरि पनि दादालाई आज ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। Thank you.
Happy birthday to you.
Happy birthday to you. Happy birthday to Kumar Kattel. Happy birthday to you.
ल, thank you so much.
यति गरेपछि डराउँछ नि।
पहिले प्रोड्युसरलाई है, अब प्रोड्युसरलाई उहाँकै पैसा
पहिले त त्यही त हो त।
खाने फेरि प्रोड्युसरले हो है, यो हेर्नु होला।
परेको छ केकमा, पैसा नै उहाँको परेको छ केकमा।
हो नि,
मागी मागी त के खानु हो?
ल,
तपाईँ मुखमा पानी आइसक्यो होला। Thank you very much. अब यो यतापट्टिको छेउ चाहिँ
thank you so much. यो चाहिँ खाउँ, त्यो कागज चाहिँ खाउँ।
अब खुवाउन, यो हाम्रो भीम सरलाई खुवाउँ त।
हजुर
खाउँ भीम मलाई
म खुवाइहाल्छु, प्रोड्युसरको काम गरिहाल्छु नि।
हो, पक्का हो?
हुन्छ,
ल ठिक गर्नुभयो। अब आइहाल्यो यो त।
ल, तपाईँ ल ढिलो भयो क्या तपाईँ?
कसरी ढिलो हुनु?
प्रोड्युसर स्लो भयो। ल न
काम लाग्ने प्रोड्युसर त होइन।
भिडियो स्लो छ यार,
अब
स्लो खालको भिडियो बनाउने अनि कहाँबाट कमललाई
यो प्रोड्युसरको एउटा पहिलेको भिडियो चाहिँ फ्लप छ, यो चाहिँ हिट हो छ।
यता कमल लाग्यो।
सिङ्गर हो नि त त्यसमा सिङ्गर हो।
त्यसमा सिङ्गर दियो है अहिले चाहिँ।
ल यो पनि सँगै
सबै त कहाँ हुन्छ र यार। बलु
त्योभन्दा अगाडि बलेर उसले गराएन
मेलिना बहिनी।
तिहारको
अब
तिहारको पनि त प्लस।
तिहार त्यो तिहारको पनि हो कि, तर त्योभन्दा अगाडि
ए क्यालकुलेटर
क्यालकुलेटर
thank you so much.
अहिले दाबेको दाबी छ अरे, आफै दाबिन्छ अरे क्यालकुलेटर।
ढिलो भयो क्या तपाईँ?
कति हो सर है? अलिकति दिनु न, अलिक कम दिनुभयो क्या।
ल
खै म तपाईँलाई खुवाउँछु।
अहिले त्यो
ए ल है कुमार दाइ है,
ला यो हो नि त।
मधु सर, अहिले त्यो क्यालकुलेटर भन्ने गीत हेरेर आफै क्यालकुलेटर गर्नुहुन्छ अरे होइन? यसो यसो
त्यो क्यालकुलेटर वास्तवमा बिग्रेको क्यालकुलेटर परेछ के।
खास त्यो क्यालकुलेटर फेरि यहाँ बलराम कटुवाल बलेर कक्रोचको हो नि त,
तपाईँ गायक भएको नि फ्लप छ नि एउटा भन्नु
म एउटा गाई
त्यो हेर्दै क्यालकुलेटर दबाउनुहुन्छ अरे यसो यसो गरेर।
होइन। उहाँ गायक भएको चाहिँ कस्तो छ अरे?
उहाँ
त्यो भन्नु भएको छैन, तपाईँ पनि गायक हो।
त्यो त भन्नु हुँदैन।
तपाईँ नराख्नु, उता दिनु।
होइन, मैले कुमारजीलाई अलिकति खुवाउन खोजेको खास
तपाईँलाई
काटौँ न हौ यो।
छैन। एक तरिका कुमारजी सबभन्दा Best यही हो कि।
Thank you.
लड्डु नै खुवाइदियो हौ दाजु।
ल जय जन्म, जय जन्म सर, जय होस्।
थोरै काट्नु त, थोरै थोरै थोरै।
तपाईँ धेरै खानुहुन्छ कि थाहा छ मलाई।
होइन, म खाने होइन,
यसको एउटा टेक्निक छ कि कहिले सबैलाई पुऱ्याउनुपर्छ है यो फेरि उहाँहरूलाई पनि।
अनि यो जिम्मा दिउँ न, उनीहरूले भाग लाउँछ कि अर्जुनजी, ए मधु सर, त्यहाँ भाइहरू छन्, उनीहरूले भाग लाउँछ कि।
थोरै थोरै ल। ल ल, यही छ।
यो सबैलाई डिस्ट्रिब्युसन गर्दैन होला,
हुन्छ ल।
खोइ यता हेर्नु त,
दल्ने पनि हो।
ल धेरै नचलाउँ ल।
मेकअप बिग्रिन्छ है त्यहाँ।
कसलाई खुवाउनु बाँकी छ? ल तपाईँ खानु, तपाईँ Thank you.
मेकअप बिग्रिन्छ अरे। हजुर।
Kumar दाई, ए कुमार दाई, कुमार दाई ह्याप्पी बर्थडे।
अब एकपल्ट यहाँ जति पनि आउनु भएको छ सबैको युट्युब च्यानल छ है, छ नि, सबैको कम्युनिटीमा हालौँ त के हुँदो रहेछ कुटुङटुङ है।
I love you दाइ, टेक केयर। त्यति कुरा त्यही त।
त्यति गरिदिनु भयो भने त सकिगयो नि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।